मालबजार एक्सचेन्ज विभागका अधिकारीहरूद्वारा हिजो गरिएको डुवर्स टिभीको ब्युरो चिफ नन्दु पौड्यालमाथि प्राणघातक हमला पश्चात आज पीडित परिवारले सिलगढी पुलिस कार्यालयमा एफआईआर दर्ता गरेको छ। हिजो भएको हमलामा नन्दु पौड्याल सिकिस्त अवस्थामा रहेको साथै अन्य 4 जना पुरुषहरू अनि 3 जना महिलाहरूलाई पनि गहिरो चोट लागेको कारण हाल अस्पतालमा उपचार भइरहेको छ भने उक्त विषयमा पीडित पौड्यालकी श्रीमतीले थप जानकारी दिएकी छिन्।
তো আপনার চোট মানে কোথায় হয়েছে?
আমার পা মধ্যে লাগছে, এই যে মুখের মধ্যে লাগছে। হ্যাঁ।
আপনি মানে রিপোর্টারের কাজ করেন?
হ্যাঁ।
কোন টিভিতে?
সিসিএন।
সিসিএন। আর?
আর হিমালয় দর্পণে কাজ করি।
ও আচ্ছা, ঠিক আছে।
गर्दै फ्याँक्दै सबै लुगाहरू कपडाहरू च्यातेर लात्ताले पुरा लात्तै लात्ताले हिर्काएको छ सबैलाई।
हिर्काउनु मात्रै कि अरू केही लुटपाट पनि भएको छ?
हेलो,
लुटपाट पनि गरेको छ, चेनहरू कसको चेनहरू गलाबाट छिनेर कहाँ कहाँ गयो हामीले खोज्नु पनि सक्यौँ, हामी डराएको थियौँ, त्यतिकै हामी भागेर आयौँ।
गुड आफ्टरनुन, भन्नुहोस्। यहाँ उसमा थानामा नि एफआइआर गर्नु आएको छु कि अहिले भर्खर एफआइआर गरेँ।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ यस विषयमा?
हामी न्याय चाहन्छौँ।
हुन्छ, तपाईँको नाम?
कमला छेत्री, नन्दबहादुर छेत्री।
त्यहाँ उहाँलाई लिएर जाँदैछु म अहिले। उहाँ केले हमला गर्यो तपाईँहरूमाथि?
उनीहरूको चाहिँ धेरै हात हतियार लिएर आएको थियो उनीहरू गाडीमा सबै हात हतियार निकालेर चाहिँ हामी माथि हमला गरे।
हजुर।
हामी त नानी लिएर गएको, हामी नानी मात्रै थियो, हाम्रो सबैको काखमा नानी थियो, चारजनाकै नानी।
ठिकै हो, फेरि त्यो फुटातिर।
नानीहरू साइड गरेर नानीलाई पनि टाउकोमा चोट लागिरहेछ, नानीलाई साइड गरेर चाहिँ नानीको आमाहरूलाई सबै लुगाहरू च्यातेर उनीहरूले लात्ताले पुरा हानेको छ।
हजुर हजुर हजुर, पुरै हाम्रो अब होइन लिएर गएको दुइटा सबै फ्यामिलीलाई नै पुरा एट्याक गरेको
बुटले पुरा कपडाभरि बुटको दागै दाग।
तपाईँहरूको कतिजना चाहिँ घायल हुनुभएको छ?
थियो।
हाम्रो धेरैजना, तिनजना लेडिसहरू, जेन्ट्स मेरो हस्बेन्ड सिरियस हुनुहुन्छ, सबैजना जेन्ट्सहरू चारजना सबै।
म यहाँ डुवर्स नागराकाटाको एकजना पत्रकार हुँ। म हिमालय दर्पण र सिसिएन डुवर्स टिभीमा नागराकाटा क्षेत्रलाई हेर्छु र हिजो त्यहाँ जलढाकामा पिकनिक, अब हिजो आइतबारको दिन एउटा जहिले पनि त्यहाँनिर पिकनिकको भिडभाड नै हुन्छ जलढाका क्षेत्रमा, एउटा प्रसिद्ध ठाउँ पनि हो वनभोजको लागि डुवर्समा। त्यही सिलसिलामा न्युज सङ्ग्रह गर्नुको लागि त्यहाँनिर पुलिस प्रशासनको कतिको सुरक्षा छ, प्राकृतिक सौन्दर्यताहरू के छ, कहाँ कहाँबाट मानिसहरू आएका छन्, त्यहाँ के के समस्याहरू छ। अब त्यसै पनि त्यो इलाका ग्रिन जोन घोषणा गरेको छ प्रशासनले, त्यहाँनिर कुनै प्रकारको प्लास्टिक जन्य प्लेटहरू त्यस्तो त्यहाँ युज गर्नु पाइँदैन भन्ने कुराहरूलाई नै जाँचबुझ गर्नको लागि म त्यहाँनिर गएको थिएँ र त्यही क्रममा त्यहाँनिर धेरै सरकारी गाडीहरू पनि आएको रहेछ। अनि त्यहाँ सरकारी गाडीहरू देख्दाखेरि वेस्ट बेङ्गल एक्साइज मालबजार भनेर लेखेको चार पाँचवटा गाडी, निलो बत्ती भएको गाडी, अफिसरहरूको गाडी पनि मैले त्यहाँनिर देखेँ। र म एकजना पत्रकार भएको नाताले हिजो सन्डेको दिन सरकारी बोर्ड लागेको गाडी कसरी पिकनिक खेल्न आउन सक्छ भन्ने मेरो मनमा एउटा खुल्दुली भयो। त्यही खुल्दुलीकै क्रममा मैले भिडियोहरू फुटेजहरू लिएँ र पछि अब ती अफिसरहरूले, आबकारी विभागका अधिकारीहरूले थाहा पाएपछि र उता छेउमा मेरो आफन्त, मेरो परिवारहरू पनि पिकनिक खेल्न आएको थियो र खाना खानेको समय मलाई त्यहाँ बोलाइयो र म त्यहाँनिर गएँ। खानासाना खाइसकेको थिएँ र दुईजना आपका एक्साइजकै कर्मचारीहरू, एकजना अफिसरले मलाई बोलायो। त्यहाँनिर मलाई बोलाएर उहाँले सोध्नु
भयो भने भरे हुँदैन।
त्यहीँबाट। अनि त्यस्तै पछि त्यो दुईजना अधिकारीहरूले आएर मलाई त्यहाँ पिकनिक खेलेकै ठाउँमा, त्यहाँ हाम्रो परिवार भएको ठाउँमा मलाई बोलाएपछि धेरै डिस्टेन्स थियो, लगभग 1000 मिटरकै। अनि मलाई त्यो भिडियोहरू मेटाउनु भनेपछि मैले ठिक छ, यदि यो खबर त अहिले छापिएकै छैन, भोलि आउने हो, यदि अप्ठ्यारो हुन्छ भने ठिक छ म यसलाई डिलिट गरिदिन्छु, मैले खबरमा सेयर गर्दिनँ भन्ने कुराहरू पनि गरेँ मैले। अनि फेरि जबरजस्ती नै होइन, तपाईँले अलिकति हाम्रो अफिसर पनि आउनु भएको छ, त्यहीँनिर गएर कुराहरू भनिदिनुहोस् भनेर मलाई जोड गरियो। अनि मैले उहाँलाई भनेँ, अब मैले भनिहालेँ सर, अब म त्यहाँ किन गइराख्नु, ढिलो पनि भइसकेको छ भन्दाखेरि अनि एकछिन त गएर भनिदिनु नि भनेर भनेपछि म गएँ। अनि गएपछि जस्तो म त्यहाँ पुगेँ, मेरो मोबाइल खोसियो त्यहाँनिर पुग्ने बित्तिकै। अन्त म त बुझ्नै सकिनँ। यो मोबाइल खोसेपछि मैले फेरि त्यो मोबाइललाई मैले उनीहरूको उद्देश्य बुझेँ, अब त्यो मोबाइलमा त फुटेज रहेछ। मैले फेरि त्यो मोबाइललाई खोसेँ, जबरजस्ती खोसेर मैले फेरि उनीहरूलाई सकेन मबाट फेरि खोस्नु। त्यसपछि अब उनीहरू 25-30 जनाको हुल त्यहाँनिर पुरा नाच गान अब पिकनिक मनाइरहेको थियो विभिन्न। अब मलाई हमला गरिहाल्यो म माथि। हमला गरेपछि म त्यहाँ लडाइयो मलाई, त्यहाँ म लडेँ बगरमा।
त्यसपछि उता अब हाम्रो परिवारको मान्छेहरूले पनि देखेपछि अब भाइ भतिजाहरू सबै कुद्दै आयो, भाउजूहरू। पछि उनीहरूमाथि पनि हमला, उनीहरूले एउटा फाइबरको त्यो स्टिकहरू पनि ल्याएको रहेछ, पछि त्यसले पनि कुटेर मैले सबैलाई नै इन्जर्ड बनायो। अनि म त लडेपछि उठ्नै सकिनँ, मेरो यो दाहिने खुट्टा एकदम पुरै इन्जर्ड छ र अब के भएको छ अहिलेसम्म थाहा भएको छैन र चलाउनु नै हुँदैन। त यो एउटा कस्तो अचम्मको कुरो भयो। अब हामी सबैलाई एउटा न्याय दिलाउनु, इलाकाको शान्ति होस् भनेर हामी दिन रात नै त्यही उद्देश्य लिएर काम गरिराखेको हुन्छौँ। पुलिस प्रशासनलाई पनि त्यो कुरोको जानकारी कहाँ के के हुन्छ हुँदैन भन्ने कुरोहरू, एउटा एक्साइज अधिकारीहरू निलो बत्ती लगाएर आएर आइतबारको दिन वनभोज खेलेर एकजना साधारण मान्छेहरूमाथि पत्रकार भन्दा पनि धर पाइएन, उनीहरू हमला गरेर जान्छ भने अब हामीले अब के चाहिँ आशा गर्ने, हाम्रो सुरक्षा चाहिँ कसरी हुन्छ, हामीले कसरी न्याय पाउने? अहिले यही नै सबभन्दा ठुलो कुरो अहिले मेरो मनमा खट्किरहेको छ। अब आज हामी सबलाई काहीँ पनि अन्याय हुने बित्तिकै हामी त्यो कुरोलाई उठाउँछौँ। आज हामीमाथि नै एक किसिमको अन्याय हुन्छ, दबाब हामीमाथि, अनि एक किसिमको होइन तिमीहरूले एफआइआर गर्यो भने उनीहरूले पनि एफआइआर गर्ने भन्ने कुराहरू पनि अहिले फोन मार्फत हामीलाई दिँदैछ। यस्तो कुरो भइरहेको छ। त अहिले अब म नहाटा थाना अहिले एफआइआर गर्नुको लागि हामी जाँदैछौँ। हाम्रो घरको लगभग 6जना मान्छेहरू मेम्बर्स इन्जर्ड भएको छ यसमा। त्यो अब उनीहरू सबैले मेडिकल रिपोर्ट पनि गरेको छ। मेरो दाजु, भाउजू, भतिजाहरू, त्यहाँ घरमा काम गर्ने एकजना बहिनी पनि हुनुहुन्छ। यो घटना भएको छ। र म चाहन्छु पहाडमा जति पनि हाम्रो मिडिया हाउसहरू, पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू सबले यस घटनालाई कडाभन्दा कडा प्रतिवाद जनाएर कमसेकम मलाई एउटा न्याय दिलाउने तपाईँहरूले एउटा अपिल गरिदिनुहोस्। मेरो यही नै सबैलाई।